यो घटना हिजो होइन, आज बिहान 1:34को घटना हो। यो कुरो चाहिँ म स्पेसिफिक टाइम कसरी भन्दैछु भने मेरो घरमा सिसी क्यामेरा इन्स्टल छ र सिसी क्यामेराको फुटेज अनुसार चाहिँ 1:34देखि र 1:38 अथवा 1:29 39 मिनटसम्म चाहिँ, सरी, 1:34देखि लिएर गएर 38 39 मिनटसम्म चाहिँ यो ताण्डव मचाएको छ।
र मान्छेहरूलाई केही भएन र तपाईँहरू के गर्नुहुँदै थियो त्यति बेला?
हामी त मस्त निन्द्रामा थियौँ। अनि त्यति बेला मलाई मेरो घरको श्रीमतीले भन्नुभयो, पहिरो आयो कि के हो यहाँ, कि भुइँचालो आयो कि हो, पुरा घर त डङडङ हली आवाज आउँदैछ भनेर उठेर हेर्दाखेरि चाहिँ अनि यसरी बाहिर हेऱ्यौँ। हेर्दाखेरि चाहिँ यहाँ चाहिँ तिनवटा गाडी आएको देख्यौँ र तिनवटा गाडीबाट बाहिरबाट तिनवटा गाडीबाट मान्छेहरूले त्यहाँ 5जनादेखि 6जनासम्म केटाहरू निक्लेर चाहिँ यहाँ ढुङ्गा हान्दै गरेको चाहिँ हामीले देख्यौँ। र
कसैमाथि शङ्का तपाईँलाई?
अहिले हामी यो शङ्का म कसैलाई अहिले भन्नु सक्दैन, किन मैले एफआइआर पनि अननोन मान्छेलाई गरेको छु, किनभने उनीहरूको अनुहार हामीले त्यो पानी परेको कारणले गर्दा, कुहिरोले गर्दा त्यति राम्रो चाल पाउन सकिएन। तर पनि अब हामीले एफआइआर गरेको छौँ। यसको छानबिन गर्ने काम सबै हामीले पुलिस प्रशासनलाई एफआइआर गरेका छौँ र यो छानबिन गर्ने काम पुलिस प्रशासनलाई हामी दिन्छौँ र उहाँले नै यो सबै कुरो यसको कल्प्रिट को हो अनि यस्तो एन्टी सोसियल एलिमेन्ट काम गर्ने को को हो, यस पुलिस प्रशासनले छानबिन गरेर निकाल्नेछ।
कति क्षति भएको छ तपाईँको?
मेरो क्षति विशेष गरी यो तपाईँले देख्नुहुँदैछ, मेरो गाडी बोलेरो गाडी, यो गाडीलाई ड्यामेज गरेको छ पुरा। त्यसरी नै यहाँ गभर्मेन्ट गाडी जो मेरो टिनेनको, जसले बिचरा गभर्मेन्ट ड्राइभर गर्छ एकजना डिपार्टमेन्टको, उहाँको गाडीलाई पनि फुटाइदियो भनेदेखिलाई मेरो अर्को टिनेनको एउटा सानो ट्याक्सी गाडी थियो, त्यो ट्याक्सीको पनि ऐनाहरू फुटाइदिएको छ र तिनवटा गाडी फुटाएको छ। अनि मेरो घरको ऐनाहरू पनि फुटाएको छ अनि माथि किचनसम्म ढुङ्गा हानेको छ यिनीहरूले। र त्यहाँबाट यति मात्रै नभएर मेरो छिमेकी यहाँ यो मेन्दाङ रेजेन्सीको होटलमा पनि ढुङ्गा हानेर ऐनाहरू फुटेको छ, त्यो तपाईँले देख्नुहुन्छ।
के कारण छ जस्तो तपाईँलाई लाग्छ?
अब यो चाहिँ म अहिले यसो भन्नु सकिएको छैन, तर अब यसको छानबिन चाहिँ सबै कुरो जब हामी त्यो कल्प्रिटहरूलाई पक्रिन्छौँ र उनीहरूलाई हामी अनुसन्धान गर्छौँ र सोध्छौँ कि तिमीहरूले यो ढुङ्गा चाहिँ किन हानेको, कसरी हानेको, के कारणले हानेको अथवा कसको अगुवाईमा हानेको, यस त्यति बेला मात्रै हामी भन्न सक्छौँ। र अहिले मैले अहिले नै कमेन्ट गर्नु चाहिँ यो चाहिँ प्रिमेच्योर मेरो कमेन्ट हुन्छ र यो सबै कुरो म पुलिस प्रशासनलाई दिँदछु।
होटलमा पनि निकै ढुङ्गा हानिएको रहेछ, त्यहाँनिर टुरिस्टहरू थिए।
हजुर, त्यहाँ होटलको मान्छेहरूको भनाइअनुसार चाहिँ त्यहाँ होटलमा पनि टुरिस्टहरू थिएछ र बिचराहरूले अचानक राति यसरी ढुङ्गा आउँदा उनीहरू पनि छक्कै पर्यो र टुरिस्टहरू सुतिरहेको रुममा पनि ढुङ्गा पुगेको छ र कतिजना टुरिस्ट डरले भाग्यो पनि र एकजना टुरिस्टको चाहिँ ढुङ्गाले अलिकति खुट्टामा लागेको कुरा पनि सुन्नमा आएको छ।
र हिजो नै मात्र राज्यका मुख्यमन्त्रीले शपथ ग्रहण गर्नुभयो है। अन्त त्यही राति लगभग हरेकजना जो उम्मेदवारहरू थिए तिनीहरूको घरमा नै यो प्रहार भएको छ है।
हजुर,
तपाईँ के भन्न चाहनुहुन्छ यस विषयमा?
अब अहिले जति पनि जसको घर ड्यामेज भएको छ, एसडिएफ पार्टीको क्यान्डिडेटहरूको विशेष घरमा भएको छ, जस्तो मेरो भयो, यहाँ यो डेन्जोङ मेन्दाङ रेजेन्सी पनि हाम्रो डाक्टर मिचुङ भुटियाको हो, जो चाहिँ उहाँ चाहिँ रुम्तेक निर्वाचन क्षेत्रको उम्मेदवार हुनुहुन्थ्यो भनेदेखिलाई अहिले सुन्नुमा आएको भर्खर भाइचुङ भुटियाको पनि लुम्सेमा घर ड्यामेज भएको हामीले सुन्नमा आयौँ। त्यसरी नै हाम्रो नवीन किरणज्यूको पनि घर ड्यामेज भएको हामी सुन्नमा आयौँ। हामी जतिजनाको पनि घर तोडफोड भएको छ, हामी सबै विपक्ष पार्टीको उम्मेदवारहरू थिए र यसमा चाहिँ शङ्का उपशङ्का त अवश्य पनि जान्छ। यो चाहिँ पक्का पनि यो चाहिँ एउटा पोलिटिकल भायोलेसन भनेर हामी यो भायोलेन भनेर हामी भन्न सक्छौँ।
र विगतमा पनि विपक्षी पार्टीहरूले धेरै एफआइआर गरिसकेका छन् है, त्यसको सुनवाई भएको छैन भनेर बारम्बार गुनासो पनि आइरहेको छ है। तपाईँ अहिले कतिको विश्वस्त हुनुहुन्छ?
म भारतको संविधानदेखि लिएर भारतको कानुनमाथि मेरो ठुलो आस्था छ र मैले एफआइआर अलरेडी मेरो एफआइआरको कपी पठाइसकेका छौँ र एफआइआर अवश्य पनि सदर पुलिस स्टेसनमा हामीले लन्च गर्नका लागि यहाँ पठाएको छौँ र म आशावादी छु जो पुलिस प्रशासनले त्यो एफआइआरलाई कग्निजेन्स लिनुहुनेछ, रेजिस्टर गर्नुहुनेछ र कल्प्रिटमाथि उहाँले अवश्य पनि कानुनी कारवाही गर्नुहुनेछ भन्ने म आशा गर्दछु। अनि म सिक्किमको डिजिपीदेखि लिएर होम सेक्रेटरीदेखि लिएर होम मिनिस्टरदेखि लिएर सबैजनालाई यति म उहाँलाई भन्न चाहन्छु कि सिक्किम एउटा शान्तिप्रिय राज्य हो, यहाँ टुरिस्ट स्टेट हो, यो टुरिज्म फैलेको छ र यो यस्तो चालले जाँदा सिक्किमको एउटा नराम्रो इमेज सिक्किम जान्छ र यस्तो चाहिँ नजाओस् भनेर हामी चाहन्छौँ। र यदि स्टेट गभर्मेन्टले अथवा पुलिस प्रशासनले यस्ता एन्टी सोसियल एलिमेन्टलाई पक्रेर कडाभन्दा कडा कानुन कारवाही गरिएन भनेकोलाई सिक्किममा कानुन छैन भन्ने एउटा ठुलो सन्देश बाहिरको राज्यलाई जानेछ र यसले स्टेट गभर्मेन्टलाई ठुलो क्षति पुग्नेछ।